नमस्कार सम्पूर्णमा, म एन्जन राई। आज चाहिँ मैले तपाईलाई मुट कोर्ट अथवा अभ्यास अदालत भन्ने जुन हामी ल पढ्दाखेरि चाहिँ गर्नुपर्छ र मुट कोर्ट गर्दाखेरि चाहिँ हामीले जहिले पनि साइडमा केही मार्जिन चाहिँ लाइन चाहिँ हामीले केही मार्जिन स्पेस चाहिँ छोड्नुपर्ने हुन्छ। र लगभग एउटा तपाईँले यो पेपर लिनुभएको छ भने माथितिर 3 इन्चदेखि 4 इन्च छोड्नु भन्छ, कसैले यतानिर 1.5 इन्च जति छोड्नु भनेको हुन्छ र कसैले चाहिँ यता डाउनमा चाहिँ तपाईँको 1 इन्च जति छोड्नु भनेको हुन्छ फर्स्ट पेपरमा, र सेकेन्ड पेपरमा 1 इन्च, 1.5 र 1 इन्च जति छोड्नु भनेको हुन्छ। तर त्यो नापिराख्दाखेरि चाहिँ हामीले केही समय लाग्ने हुन्छ र आज चाहिँ मैले तपाईँलाई सजिलो तरिका सिकाउन गइरहेको छु। र तपाईँले मार्जिन छोड्नुको लागि चाहिँ यो A4 साइजको पेपर लिनुहोला है। A4 साइजको तपाईँले नेपाली कागज अथवा यो फोटोकपी पेपर तपाईँले अलिक धेरै मात्रामा छ भने चाहिँ एकैचोटि धेरै मात्रा राखेर पनि फोल्ड गर्नु सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ सजिलोको लागि मैले एउटा मात्रै पेपर फोल्ड गरेर देखाउन आँटेको छु। र फर्स्ट पेपरमा चाहिँ फर्स्ट र सेकेन्डमा यता तपाईँको यो साइड र यो साइड चाहिँ तपाईँले दुलो पारेर चाहिँ यसलाई चाहिँ फाइलमा हाल्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यो साइड र यो साइडमा चाहिँ फर्स्ट र सेकेन्डमा बराबर हुन्छ र फर्स्ट र सेकेन्ड पेपरमा चाहिँ फर्स्ट यो माथिल्लो पोर्सन मात्रै अलिकति फरक पर्ने हुन्छ। यो म देखाउँछु तपाईँलाई फोल्ड गरेर। सुरुमा यसरी फोल्ड गर्नुहोस् है, आधी आधी फोल्ड गर्नुहोस्। A4 size paper लिएर तपाईँले यसरी आधी फोल्ड गर्नुहुन्छ। यो फोल्ड गर्नुभयो, बिचमा फोल्ड गर्नुभयो र तपाईँले यतापट्टि पनि ब्रेक गरिदिनु भयो, यतापट्टि पनि ब्रेक गर्नुभयो है। यसरी ब्रेक गरिसकेपछि तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर लगभग प्लस साइज बनेको छ है, प्लस साइन बनेको छ। अब ठ्याक्क यसलाई फेरि बिचमा फोल्ड गरेर ठ्याक्क यो रेखा छ नि, यो रेखासम्म चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ। तपाईँले यो रेखासँग ल्याउनु भयो अनि त्यस पछाडि यो रेखासँग ल्याइसकेपछि यो देख्नुभएको हुन्छ यो माथिल्लो पोर्सन, यतिमा चाहिँ तपाईँले नलेख्दाखेरि हुन्छ, लेख्नु भएन होइन। र यता साइड र यो साइड चाहिँ तपाईँको फर्स्ट र सेकेन्डमा बराबर हुन्छ, एउटै साइज गर्दा हुन्छ। र यो साइज र यो साइजको लागि पनि म गर्नेछु है यसको लागि। अनि त्यस पछाडि यो फर्स्ट पेपरमा चाहिँ यो माथिल्लो पेपर चाहिँ अलिकति सानो हुन्छ है, यसलाई बिचबाट गर्नुभयो भने यसरी काटिसकेपछि यति पर्सेन्ट मात्रै छोड्ने सेकेन्ड पेपरमा है। जस्तै फर्स्ट कुनै पनि तपाईँले प्रति उत्तर पत्र लेख्नुहुन्छ नभए जे लेख्नुहुन्छ, फर्स्ट पेपरमा चाहिँ यति छोड्ने है, यो पुरै। सेकेन्ड पेपरदेखि चाहिँ यति मात्रै छोड्दा भयो। अब यो साइड र यो साइड चाहिँ एउटै हुन्छ है, एउटै हुन्छ फर्स्ट र सेकेन्डको लागि। र यो साइड र यो साइड मेन्टेन गर्ने म देखाइदिइहाल्छु। तपाईँले यो छ यति, यसलाई चाहिँ यसरी फोल्ड गर्नु, बिचको लाइनसम्ममा चाहिँ यसरी आएर फोल्ड गर्नुहोस्। यो साइड फोल्ड गरिसकेपछि यो साइड यति चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपर दुइटाको लागि चाहिँ तपाईँले यति छोड्नु सक्नुहुन्छ यो पर्सन। अब तल पनि फर्स्ट र सेकेन्डको लागि छोड्नुपर्ने हुन्छ। यसको लागि फेरि यो बिचको पोइन्ट बनाएर चाहिँ यसरी ब्रेक गर्नुहोस् है पेपरलाई। एकचोटि ब्रेक गर्नुभयो, बिचमा लाइन बन्यो। अब फेरि यही लाइनलाई आधार मानेर फेरि ब्रेक गर्नुहोस्। हुन्छ, अब यो ब्रेक गर्नुभयो है। अब यति पर्सन चाहिँ तपाईँको यहाँ देखिनुभयो, यसरी यो लाइनिङ देखिनुहुन्छ। फर्स्ट पेपर कुनै पनि लेख्नु सुरु गर्दाखेरि फर्स्ट पर्सनमा चाहिँ यति छोड्नुपर्ने हुन्छ र सेकेन्ड पेपरदेखि यति छोड्नुपर्ने हुन्छ। र यो साइड र यो साइड चाहिँ सेकेन्ड र फर्स्टको एउटै हुन्छ। यो साइड यति छोड्नुपर्ने हुन्छ, लगभग यो साइड यति छोड्नुपर्ने हुन्छ है। लगभग यो नाप्दाखेरि चाहिँ 1.5 जति हुन्छ होला यो साइड र यो साइड है, माथिल्लो र तल्लो स्पेस छोडेको। र यसमा चाहिँ तपाईँको लगभग 2 समथिङ के हुन्छ होला है। हस् त, यो भिडियोले तपाईँहरूलाई चाहिँ लको विद्यार्थीहरूलाई केही न केही सहज होला कि थोरै भए पनि भन्ने म आश गर्छु। र आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर चाहिँ म आउनेछु। हस् त, धन्यवाद।